नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 1 गते शुक्रबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 17 तारिक आज चतुर्थी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। दीपावली सकिएसँगै तराई मधेसका जिल्लामा छठ पर्वको तयारी। छठ पर्वका लागि वीरगञ्जका पोखरीहरू सजाइँदै दिल्लीको वायु प्रदूषण नेपाल भित्रियो, काठमाडौँ उच्च जोखिममा। लेखनाथको घोतघोतेमा रहेको दृष्टिविहीन आश्रममा आगो लागि करिब 8 लाख रुपियाँ नगद समेत जलेर नष्ट। पोखराको एक फोटो स्टुडियोमा आगलागी, 20 लाख भन्दा बढीको क्षति। पोखरामा खुर्पाले हानेर बाबुको हत्या गरेका आरोपी पाल्पाबाट समातिए। मिटर ब्याज नियन्त्रणको साइड इफेक्ट, ऋण पाउनै गाह्रो, ऋण नपाएर चाडपर्व मनाउन, उपचार गर्न र विदेश जान सकस। तराईका खुङ्खार डाँका विरुद्ध महोत्तरीमा प्रहरीले गोली चलाए, 2 जना घाइते। सिन्धुलीमा स्पिकर बनाउने क्रममा करेन्ट लागेर 15 वर्षका किशोरको ज्यान गयो। चिनिया कम्युनिस्ट पार्टीले दलहरूलाई 2 करोड 74 लाख बराबरको राहत सामग्री प्रदान। 1.5 वर्षभित्र पूर्व राजा ज्ञानेन्द्र शाह सत्तामा फर्किने योग रहेको ज्योतिषीको दावी। टिकटक माथिको प्रतिबन्ध देशको र जनताको हितमा, संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवको भनाई। भारत नियन्त्रित काश्मीरमा बस दुर्घटना, कम्तीमा 36 जनाको मृत्यु। र केही दिन अघिदेखि सुरुङमा फँसेका 40 मजदुरको अझै भएन उद्धार। इजरायल हमास युद्ध पाँचौं पटक प्रस्ताव लैजाने प्रयासमा राष्ट्रसङ्घीय सुरक्षा परिषद। र देशैभरको मौसम सामान्यतया सफा रहने, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। दीपावली सकिएसँगै तराई मधेसका जिल्लामा छठ पर्वको तयारी थालिएको छ। छठ पर्व नजिकिँदै गएपछि वीरगञ्जका विभिन्न पोखरीलाई स्थानीयवासीको सहयोगमा विशेष रूपमा श्रृङ्गार्ने काम भइरहेको छ। कतिपय पोखरीका घाटमा सरसफाई समेत गरिएको छ। तराईमा छठको आफ्नै छुट्टै महत्व रहेको छ। मिथिलाञ्चलको पौराणिक महत्व बोकेको वीरगञ्ज स्थित घडी अडरबा पोखरी, नागवा पोखरी, छपकैया पोखरी, श्रीपुर रानीघाट सहितका पोखरीलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। प्रत्येक वर्ष छठ मनाउनेको संख्यामा वृद्धि भइरहेकाले छठ पर्वका लागि आवश्यक पर्ने सामानको जोहो गर्न किनमेल गर्नेको बजारमा निकै भिडभाड देखिएको छ। विगत भन्दा यस वर्ष छठ पर्वमा आवश्यक सामानको मूल्य निकै वृद्धि भएको स्थानीयले बताएका छन्। यस वर्ष मङ्सिर 3 गते षष्ठीको दिन विधिपूर्वक साँझको अर्घ दिने भए पनि यसको मुख्य विधि 3 दिन अगावैदेखि निष्ठापूर्वक सुरु हुने गर्दछ। अहिले गाउँ गाउँ घर घरमा छठ पर्वका गीत गुन्जिने गरेका छन् भने सूर्याष्टमी अर्थात् छठ पर्व प्रारम्भ भएको छ। तिहारमा तास, लङ्गुर बुर्जा र जुवा खेलेको अभियोगमा प्रहरीले 165 जनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 34,62,885 रुपियाँ बरामद गरेको छ। यही कार्तिक 11 गतेदेखि हिजोसम्म काठमाडौँका 11, 13, ललितपुरका 4 र भक्तपुरका 2 ठाउँबाट जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले 69 बुक तास 20,000 रुपियाँको एक थान चेक समेत बरामद गरेको जानकारी दिएको छ। यही अवधिमा प्रहरीले पटाका बेचेको अभियोगमा 8 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूबाट विभिन्न प्रकारका 30,000 थान पटाका बरामद गरेको प्रहरीले जनाएको छ। यही अवधिमा काठमाडौँ उपत्यकामा 14 ठाउँमा आगलागी भएको छ र त्यसबाट 8,77,45,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीमा परी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 लोगनथली बस्ने 82 वर्षीय एक वृद्धको ज्यान गएको छ। लक्ष्मी पूजा गर्ने क्रममा आगलागी भएको थियो। यही अवधिमा भएका गाडी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ र 330 जना घाइते भएका छन्। यस्तै झण्डै 1 करोड रुपियाँ बराबरको धनमाल चोरी भएको र शंकास्पद 7 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। यसैबीच केन्द्रीय प्रहरी समाचार कक्षले जनाए अनुसार कौडा खेलिरहेको अवस्थामा नुवाकोटबाट 21 जना तथा जुवातास खेलेको अभियोगमा सल्यानबाट 13 जना यही अवधिमा पक्राउ परेका छन्।
छिमेकी मुलुक भारतको वायु प्रदूषण नेपाल भित्रिएको छ। दिल्लीको प्रदूषण फैलाउने वायु पश्चिम नेपालबाट केही दिन अघिदेखि नै प्रवेश गर्न सुरु भएको र यो क्रम जारी रहने भएकाले काठमाडौँ पनि यसको उच्च जोखिममा रहेको जनस्वास्थ्यविदहरूले बताएका छन्। पश्चिमबाट प्रवेश गरेको उक्त विषाक्त हावा उपत्यकामा जमेर बस्ने भएकाले जोखिममा रहेको जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितले बताएका छन्। दूषित हावाले गम्भीर स्वास्थ्य समस्या निम्त्याउने उनले बताएका छन्। विशेष गरी बालबालिका, वृद्ध वृद्धा, दीर्घ रोगीहरू वायु प्रदूषणबाट बढी प्रभावित हुने जनस्वास्थ्यविद दीक्षितले बताएका छन्। चिसोको समयमा प्रदूषण बढी हुने भएकाले बिहान मर्निङ वाकमा नजान समेत उनले आग्रह गरेका छन्। यतिबेला काठमाडौँमा वायु प्रदूषण मध्यम खालको रहेको छ। छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीमा अहिले वायु प्रदूषणले जनजीवन निकै प्रभावित बनाएको छ। प्रदूषणले वायुको गुणस्तर सूचाङ्क उच्च भएपछि निजी सवारी साधनको प्रयोगमा रोक लगाइएको छ भने विद्यालयहरू पनि बन्द गरिएका छन्। दीपावलीको अवसरमा पटकाहरू पड्काइएपछि दिल्लीमा प्रदूषण तीव्र रूपमा बढेको दिल्ली प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। दिल्ली सरकारले कडा प्रतिबन्ध लगाए पनि दीपावली पर्व मनाउन पटका पड्काउने लगायतका गतिविधि पनि दिल्लीमा वायु प्रदूषण फेरि डरलाग्दो स्तरमा पुगेको हो। दीपावली पर्वको केही दिन अगाडि दिल्ली सरकारले वायु प्रदूषणलाई नियन्त्रणमा राख्नको लागि राष्ट्रिय राजधानीमा पटका बिक्रीमा प्रतिबन्ध लगाएको थियो। पोखरा महानगरपालिका 29 लेखनाथको घोतघोतेमा रहेको दृष्टिविहीन बसोबास गर्ने आश्रममा आगलागी भएको छ। दृष्टिविहीनहरूको समूह देउसी भैलो खेल्न गएका बेला बुधबार राति आगलागी भएको आश्रम सञ्चालक सुशील गोदारले जानकारी दिए। घर भाडामा लिएर अपाङ्गता मैत्री समाजले सञ्चालन गरेको आश्रम बिक्री गर्न राखिएका सामग्री, लत्ता कपडा र नगद समेत जलेर नष्ट भएका छन्। करिब 1 लाख रुपियाँ नगद आधा जलेको अवस्थामा फेला परेको छ। दृष्टिविहीनहरूले विभिन्न ठाउँमा पुगेर कलम, अगरबत्ती, हर्पिक, कपुर लगायतका सामग्री बेचेर जम्मा गरेको करिब 8 लाख रुपियाँ नगद समेत जलेर नष्ट भएको गोदारले जानकारी दिएका छन्। आश्रममा करिब 30 जना बस्ने भए पनि अहिले तिहारमा धेरैजसो घर गएका कारण 9-10 जना मात्रै रहेका थिए। महिनाको 15,000 रुपियाँ भाडा तिरेर भाडामा लिएको घर, घरका सामान र बिक्रीका लागि राखिएका विभिन्न सामग्री समेत जलेपछि आफूहरू बिचल्लीमा रहेको आश्रममा बस्दै आएका राजकुमार चौधरीले दुखेसो पोखे। सबै जलेर नष्ट भएपछि अहिले उनीहरूसँग जिउमा लगाएको लुगा बाहेक अरू केही पनि बाँकी नरहेको चौधरीले बताए। देशका विभिन्न ठाउँबाट दृष्टिविहीनहरू आएर आश्रममा आश्रय लिने र विभिन्न उद्यमका काम गर्ने आश्रम नै जलेपछि उनीहरूलाई ठूलो चिन्ता परेको छ। दृष्टिविहीन र अपाङ्गता भएकाहरू समेत सो आश्रममा बसेर अगरबत्ती, कपुर, पेन्सिल, डट पेन, फिनल, शौचालय सफा गर्ने सामग्री, अबिर, केसरी लगायतका सामग्री तयार गरी बजारमा लगेर बेच्ने गरेका थिए। बेच्नका लागि तयार पारिएको सबै सामग्री जलेर नष्ट भएको खबर छ। पोखराको एक फोटो स्टुडियोमा आगलागी हुँदा 20 लाखभन्दा बढीको क्षति भएको छ। जनप्रिय क्याम्पस अगाडिको अर्पण क्रिएसनमा आगलागी भएको हो। फोटो तथा भिडियोको काम गर्ने स्टुडियोमा आगलागी हुँदा झण्डै 20 लाख रुपियाँ बराबरको क्षति भएको दावी गरिएको छ। स्टुडियोमा रहेका सामग्रीहरू 95% बिग्रिएको सञ्चालक फणिन्द्र भण्डारीले बताए। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। पोखरा 17 बिरौटामा छोराले खुर्पाले हानेर बाबुको हत्या गरेका छन्। गोधुली संसार पथका रबिन छेत्रीले 52 वर्षका बाबु रामु छेत्रीको हत्या गरेका हुन्। रबिनलाई प्रहरीले पाल्पाबाट पक्राउ गरेको छ। खुर्पाले हानेर घाइते भएका बाबुको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बाबुको मृत्यु भएपछि प्रहरीले रबिनको हुलिया सार्वजनिक गरेको थियो। सोही सूचना हेरेर पाल्पा प्रहरीले प्रभासबाट ग 20 प 6047 नम्बरको मोटरसाइकल सहित उनलाई पक्राउ गरेको हो। उनलाई पोखरा ल्याएर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान थालिएको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। मिटर ब्याजमा संलग्न साहुहरूलाई कानुनी कारबाहीको दायरामा ल्याएपछि कैयौं ऋणीले राहत महसुस गरेका छन्। तर मिटर ब्याज विरुद्धको कारबाहीले ऋण नपाउँदा ग्रामीण क्षेत्रका कतिपय न्यून आय स्तर भएकाहरू समस्यामा समेत परेका छन्, जसका कारण चाड पर्व, विवाह, व्रतबन्ध, औषधि उपचार, पढाइ लेखाइका अतिरिक्त वैदेशिक रोजगारीमा जान समस्या भएको नवलपरासीका गोपाल यादवले बताएका छन्। यादवले भने मिटर ब्याज पीडितलाई न्याय दिलाउनु सरकारको काम हो, राम्रो हो, तर त्यसको साइड इफेक्ट गाउँ घरमा देखिन थालेको छ। अब त गाउँघरमा गरिब तथा असहायले पैँचो सापटी पनि पाउन सकस हुन थालेको छ। कम आयस्रोत भएकालाई बैंकले पनि पत्याउँदैन, बैंकले ऋण दिँदैन। मिटर ब्याजीलाई सरकारले कडाई गरेको कारण गाउँघरका साहु महाजनहरू ऋण दिन पनि डराउन थालेको उनको भनाइ छ। सिराहा बरियारपट्टिका राम स्वागरथ शाहले भने हामी दैनिक ज्याला मजदुरी गर्छौं, आयस्रोत राम्रो छैन, मोटो रकम खर्च गर्नु पर्यो भने साहु महाजनसँग लिने र बिस्तारै तिरेर चुक्ता गर्ने गरेका थियौं, तर अहिले ऋण दिनै छाडेका छन्। यसले हामीलाई निकै गाह्रो बनाएको छ। दशैं, तिहार, छठ जस्ता ठूला पर्वमा गरिब तथा विपन्नहरूले साहु महाजनसँग ऋण वा सापट्टि नलिई सुखै हुँदैन। तर अहिले त गाउँमा 5-10 हजार रुपियाँ सापट्टि दिन पनि महाजनहरू डराउने गरेको शाहको भनाइ छ। छठ मनाउनका लागि रकमको जोवामा लागेको छु, तर अहिलेसम्म पाएको छैन उनले भने। पहिला जो जसँग लिएको थिएँ उसँग माग्दा अहिले पैसा लिन्छौ तर पछि मिटर ब्याजी भनेर फसाइदिन्छौ भन्दै पैसा दिन डराएका छन्। संविधान सभा सदस्य बीपी यादवले मिटर ब्याजी अहिले समाप्त भएको बताए। पैसावालहरू सबै सदरमुकाममा बस्न थालेका छन्। अरूले पनि त्यही मिटर ब्याजीमा फस्ने हो कि भन्ने त्रासका कारण ऋण दिन मानेका छैनन्। उनले भने अहिले त्यसको सबैभन्दा बढी मारमा दलित र पिछडिएका समुदाय परेको उनले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। तराई क्षेत्रमा खुङखार डाँका भनेर चिनिएका शक्ति कपुर पासवान र अजय पासवानलाई प्रहरीले गोली प्रहार गरेको छ। महोत्तरीको सोनमा गाउँपालिका 5मा प्रहरीको कारबाहीबाट दुवैजना घाइते भएका हुन्। रौतहटबाट पक्राउ गरेर ल्याउने क्रममा रातको समयको फाइदा उठाएर भाग्न खोजेपछि उनीहरू विरुद्ध गोली चलाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। उनले भने सर्लाहीबाट ल्याएको गाडी फिर्ता गरेर हाम्रो गाडीमा चढाउन खोज्दा उनीहरू भागेपछि गोली चलाएका हुन्। प्रहरीले चलाएको 3वटा गोली उनीहरूलाई लागेको छ। डाँकाहरूलाई नियन्त्रणमा लिँदा दुईजना प्रहरी घाइते भएको डीएसपी गिरीले जानकारी दिए। सर्लाही लालबन्दी नगरपालिका 2 घर भएका 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान तराई क्षेत्रमा खोङखार डाँका भनेर चिनिन्छन्। दुवैको बायाँ खुट्टामा गोली लागेको छ। उनीहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। शक्ति कपुर र अजय पासवान कार्तिक 20मा महोत्तरीको जलेश्वर नगरपालिका 8 स्थित सानो रतवारामा भएको डकैतीमा संलग्न रहेका थिए। रौतहटको चन्द्रपुर नगरपालिका 5मा कार्तिक 26मा भएको लुटमा पनि उनीहरूको संलग्नता रहेको इलाका प्रहरी कार्यालय चन्द्रनिघापुरका एकजना अधिकृतले जानकारी दिए। चन्द्रपुर 5 स्थित सोनेलाल चौधरीको घरमा पसेर उनीहरूले लक्ष्मी पूजा गर्दा राखेको नगद र सुन लुटपाट गरेको पीडित परिवारको आरोप छ। चन्द्रपुरमा भएको लुटपाटपछि महोत्तरी प्रहरी र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोलीले उनीहरूलाई गरुडाबाट पक्राउ गरेको हो। आरोपीहरू महोत्तरीमा दुई ठाउँमा भएका लुट, धनुषा र रौतहटमा भएको लुटमा संलग्न रहेको अनुसन्धानबाट थाहा भएको डीएसपी गिरीले बताएका छन्। उनले भने तराईका 11वटा खुन डाँका मुद्दामा उनीहरू फरार रहेका थिए। भारत स्थित मधुबनी जिल्लामा पनि उनीहरू लुटमा संलग्न रहेको थाहा भएको छ। दुवैजना भारतीय प्रहरीको पनि फरार सूचीमा रहेका छन्। सिन्धुलीमा करेन्ट लागेर 15 वर्षका एक किशोरको ज्यान गएको छ। सुनकोशी गाउँपालिका 5 पुरानो झागाझोलीका 15 वर्षका जस्मिन राणा मगरको आफ्नै घरमा करेन्ट लागेर ज्यान गएको प्रहरीले बताएको छ। स्पिकर बजाउने क्रममा विद्युत सर्ट भई करेन्ट लागेपछि उनी बेहोस भएका थिए। उपचारको लागि तत्कालै एम्बुलेन्सद्वारा आत्मीय अस्पताल खाल्टीमा लगिएकोमा राति डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय खुरकोटले जानकारी दिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपाली राजनीतिक दलहरूलाई 2,74,75,000 बराबरको राहत सामग्री उपलब्ध गराएको छ। होटल एक एन्ड यतिमा मुख्य दलका नेताहरूको उपस्थितिमा सो राहत सामग्री हस्तान्तरण गरेको हो। कर्णाली प्रदेशका भूकम्प प्रभावितहरूका लागि राजनीतिक दलहरू मार्फत प्रभावित क्षेत्रमा पुर्याउने कंग्रेसका नेता रामहरि खतिवड़ाले बताए। छठ पर्वपछि उक्त सामग्री भूकम्प पीडितलाई हस्तान्तरण गर्ने खतिवड़ाले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले 2,74,75,000 बराबरको राहत सामग्री नेपाली राजनीतिक दलहरूलाई हस्तान्तरण गरेको। अब छठ लगत्तै उक्त सामग्री एकद्वार प्रणाली मार्फत भूकम्प पीडितलाई हस्तान्तरण गरिन्छ खतिवड़ाले भने। खतिवड़ाका अनुसार दलहरूलाई छुट्टा छुट्टै राहत सामग्री उपलब्ध गराइएको हो। हस्तान्तरण कार्यक्रममा माओवादी केन्द्रबाट महासचिव देव गुरुङ, कंग्रेसबाट खतिवड़ा, एमालेबाट विदेश विभाग प्रमुख राजन भट्टराई, जसपाबाट वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ र एकीकृत समाजवादीबाट केन्द्रीय कार्यालय सचिव जीवनराम श्रेष्ठ सहभागी भएका थिए। प्रख्यात ज्योतिषी अङ्गिरस नेउपानेले अबको 1.5 वर्षभित्र पूर्व राजा ज्ञानेन्द्र शाह शासन सत्तामा फर्किने भविष्यवाणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रमा राजसी तेज अहिले पनि देखिन्छ। राजतन्त्र हटेपछि ज्ञानेन्द्रले मलाई नारायणहिटीमा बोलाएका थिए। त्यतिबेला मैले सरकारको बाल्यकाल, प्रौढकाल र वृद्धकालमा राजा हुने योग छ भनेको थिएँ। त्यसकारण 1.5 वर्षभित्रै राजा फर्कने सम्भावना देखिन्छ। अरूले मात्र गरेर राजा आउने कुरा ढिलो हुन्छ। राजा चुप लागेर बसेनन् र आफै निस्के भने चाँडो हुन्छ, नेपाल उनले भनेका छन्।
दलका शीर्ष नेताहरूभन्दा पूर्व राजा ज्ञानेन्द्र शाह नै लोकप्रिय रहेको न्यौपानेले दावी समेत गरे। उनले भने, देशको राजनीतिक परिस्थिति बिल्कुल राम्रो छैन। सबै दलहरूले राजा हटेपछि देशलाई स्वर्ग बनाउँछौँ भनेका थिए। पहिलेको भन्दा पनि नराम्रो अवस्था बनाए, मिलिजुली खाने काम मात्र गरे। त्यसैले जनतामा चरम वितृष्णा छ। राजाले एक्लै जाँदा पनि जनताको स्वागत पाउँछन्। नेताहरू स्वागत पाउनु त कता हो कता, एक्लै जान पनि सक्दैनन्। ज्योतिषी न्यौपानेले राम्रो नेतृत्व पाए जनता विकल्पको पछि लाग्ने अवस्था आएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले नेपालमै टिकटक जस्तै सामाजिक सञ्जालको विकास गर्नुपर्ने औल्याएका छन्। नयाँ पुस्ताले नयाँ प्रविधिको प्रयोग गर्छ, त्यसको नियमन पनि आवश्यक हुन्छ। हामी प्रविधिको दास नहौँ, बरु प्रविधिलाई दास बनाऊ। केही समयअघि नेपालीले फेसबुक जस्तो सञ्जाल निकालेका थिए, त्यसलाई सरकारले प्रोत्साहन गर्न सकेन, त्यो कोल्याप्स भयो। अब हामी आफैले टिकटक जस्तै उपयुक्त सामाजिक सञ्जालको विकास गर्नु अपरिहार्य छ, उनले भनेका हुन्। टिकटकमाथि प्रतिबन्ध लगाउने अधिकार सरकारसँग रहेको पनि शाहले बताए। उनले थपे, टिकटकमाथिको प्रतिबन्ध अलिकता ठिक हो, अलिकता बेठिक हो। राज्यलाई यस्तो निर्णय गर्ने अधिकार छ, यसमा धेरै हल्ला गर्नु जरुरी छैन। टिकटक नहुँदा पनि नेपाल चलेकै थियो, बन्द भएपछि केही दिन छटपटी हुनु स्वाभाविक हो। यसलाई राज्यले एउटा संयन्त्र बनाएर व्यवस्थित बनाउनु पर्दछ। साथै उनले राज संस्था नफर्कने र पुष्पकमल दाहाल प्रचण्डको सरकार 2 वर्ष अझै चल्ने बताए। शाहले भने, अहिले राज संस्था फर्किने कुरै नगरौँ, युवा पुस्ताले राज संस्थालाई बोक्छ भन्ने कुरामा मलाई विश्वास छैन। ज्योतिषीले आफ्नो दोकान चलाउन यस्ता हल्ला गर्छन्। सरकारलाई कमजोर बनाउने अनेक प्रयत्न भए पनि प्रचण्डको सरकार अझै 2 वर्ष टिक्ने उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य एवं संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवले टिकटकमाथि सरकारद्वारा लगाइएको प्रतिबन्ध देश र जनताको हितमा रहेको बताएका छन्। हिजो एक प्रेस नोट सार्वजनिक गर्दै समाजभित्र फैलिँदै गएको विकृति र अपराधलाई नियन्त्रण गर्न र समग्रमा देशलाई एउटा ठूलो जोखिमबाट जोगाउन सरकारले चालेको कदम सराहनीय रहेको उनले बताए। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय उपयुक्त मात्र छैन, समय सान्दर्भिक र सबै दृष्टिकोणले महत्त्वपूर्ण रहेको उनको भनाइ छ। उनले पछिल्लो समय सामाजिक सञ्जाललाई दुरुपयोग गरेर नेपालमा बसोबास गर्ने विभिन्न समुदाय, धर्म, संस्कृति र वेशभूषाका व्यक्तिहरू बीचको सामाजिक सद्भाव र पारिवारिक एकतामाथि खलल पुर्याउने काम भइरहेकाले यसलाई बन्द गरेर सरकारले निकै राम्रो कार्य गरेको समेत बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। गत वर्ष तिहारमा एउटै मालाको 1000 1100 सम्म तिर्नु पर्दा उपभोक्ताहरू चर्को मारमा परेका थिए। यस वर्ष ठिक उल्टो 20 रुपैयाँ प्रति गोटा माला बजारमा पाइयो, तर पनि बिकेन। फुल फुलाउने कृषकहरू मारमा परे, लगानी समेत नउठ्ने गरी अहिले डुबे। गएको वर्ष पोखरावासीले फुलको अभावमा चर्को मूल्य तिर्न बाध्य भएकै कारण पोखरा महानगरपालिकाले सयपत्री फुल मेला नै आयोजना गर्यो। तामझामपूर्ण उद्घाटन समेत गरियो। कृषकहरू पनि निकै हौसिए, अब त फुलको व्यापार राम्रो हुने भयो भन्ने उनीहरूलाई पर्यो, तर फुल सोचे अनुसारको व्यापार भएन। बारीमा फुलाएका फुलहरू सडक पेटीमा बेच्न परेन, स्टलमै व्यवस्थित तवरले बेच्न पाइयो भनेर उनीहरू झन मक्ख थिए। तर महानगरले राम्रो उद्देश्यका साथ मेला गरे पनि व्यवस्थापनमा महानगर स्वयं चुक्यो र स्टलसम्म उपभोक्ता पुग्नै सकेनन्। तिहार सकियो, तर स्थानीय कृषकका बारीमा सयपत्री फुल एक तिहाई पनि सकिएन। खास गरी पोखरा महानगरपालिकाले कृषकहरूलाई सयपत्रीको बिउ वितरण गरेको थियो। सयपत्रीको बिउ जथाभावी वितरण गर्दा अहिले फुल अत्यन्तै धेरै भएको समेत गुनासो आइरहेको थियो। पोखरा महानगरपालिकाले सिद्धार्थ चोकमा एउटा निजी कम्प्लेक्स भाडामा लिएर स्थानीय फुलका दर्जन जति स्टल समेत राख्यो। महानगरपालिकाले श्री कम्प्लेक्ससँग साझेदारी गरेर रैथाने हाट बजार तथा सयपत्री फुल मेला 2080 कार्तिक 25 देखि 28 गतेसम्म गरेको थियो। यी स्टलमा फुल बेच्न बसेकाहरू दिन प्रतिदिन निराश हुँदै थिए। महानगरले निशुल्क रूपमा स्टल उपलब्ध गराएर राम्रो काम गरेको बताए पनि ठाउँको प्रचार गर्नुपर्ने जति नगरेको, नाकामा कडाई पनि नगरेको, भारतबाट समेत फुलमाला आउन दिएको, बाहिरी जिल्लाले नै पोखरा कब्जा गरेको उनीहरूको गुनासो छ। महानगरले ठुलाको प्रतिथुङ्गा 5 रुपियाँ मूल्य तोकेको थियो, तर मेलामा फुल नबिकेपछि किसानले घटाएर एक थुङ्गाको 1 रुपियाँ नै मूल्य राख्दा पनि फुल बिकेन। सरू जोशी र सुनिता श्रेष्ठ अमाजु बुहारीले पोखरा 14 चाउथेमा वार्षिक 5 लाख बुझाउने गरी जग्गा भाडामा लिएका थिए। वर्षेनी उनीहरूले मौसमी तरकारी र फुल उत्पादन गर्दै आएका थिए। गत वर्ष मनगे आम्दानी बनाएका उनीहरूले यस वर्ष फूलमा नसोचेको घाटा बेहोरे। भाइटिकाको अघिल्लो दिन पोखराको महेन्द्रपुल चिप्लेढुङ्गा बजारमा सडक पेटीमै खुलम खुल्ला फूल व्यापार भइरहेको थियो। त्यहाँबाट 1 मिनेट समय लाग्ने सयपत्री फूल मेलामा पुग्दा उनीहरूको स्टलमा फूलको ठूलो चाङ थियो र केही माला मात्र उन्दै थिए। छोरीहरूलाई हातमा माला लिएर सडक चोकमा पठाउँथे र बेचेर फर्कन्थे। पुनः चिप्लेढुङ्गा मानवाधिकार चोक पठाउँथे। त्यहाँ फुटपाथमा सडक व्यवसायीले माला नै बेचिरहेका थिए। 3वटा भ्यानमा माला पनि बेचिरहेको देखिन्थ्यो। फूलको गुणस्तर स्टलको जति थिएन, तर पनि स्टलमा ग्राहक पुगेकै थिएनन्। फूल मेला चलिरहेको बारे धेरै बेखबर भए। यो त कुनै जस्तो भयो नि, पसलहरू पार गरेर मात्र बीचतिर स्टलमा पुग्न सकिन्थ्यो। हामीलाई त अरूलाई थाहा नै भएन कि जस्तो पनि लाग्छ। सुनिता थप्छिन्, यहाँ यति राम्रा फूलहरू छन् तर बिक्दैनन्, बाहिर जस्तो पनि बिकिरहेको छ। यस पटक बर्बाद भयो। बारीका आधा फूल टिपेकै छैन, टिपेर ल्याएको पनि बिकिरहेको छैन। बिउको मूल्य, खेतालाको हिसाब, आफ्नै आफ्नो श्रम सबै खेर गएको अमाजु बुहारीले बताए। चाउथेकै दिपेश कोइरालाले 6 रोपनीमा फूल लगाए तर 1 रोपनीको फूल मात्र टिप्न पाए। 10 वर्षदेखि फूल खेतीमा लागेका उनले यस वर्ष नै तितो अनुभव बटुलेका छन्। यता अहिले 6500 माला बिक्री नभएको हिसाबसहित पोखरा महानगरपालिकाले किसानलाई प्रति माला 20 रुपैयाँ दिने बताएको छ। यसो हुँदा मेलामा स्टल राखेका किसानले कुल 1,30,000 रुपैयाँ महानगरबाट प्रोत्साहन बापत पाउनेछन्। महानगरले प्रति थुङ्गा राम्रो थुङ्गाको 5 रुपैयाँ र एउटा मालाको 150 देखि 200 रुपैयाँसम्म यसअघि तोकेको थियो। त्यही मालालाई सस्तो बनाएर अलि बढी प्रचार प्रसार गरेर बेच्न सकेको भए 20 रुपैयाँमा झर्नुपर्ने अवस्था हुने थिएन। किसानको बारीमा नै रहेको फूल र बिक्री नभएको माला सुरक्षित राख्न महानगरपालिकाले आग्रह गरेको छ। सुकेका फूल गुणस्तर हेरी प्रति किलो 50 देखि 80 रुपैयाँसम्ममा खरिद गर्ने व्यवस्था गरिएको महानगर कृषि महाशाखा प्रमुख मनोहर कडरियाले बताए। स्थानीय फूललाई प्राथमिकता दिँदै मूल्य तोकेर स्टलको व्यवस्था समेत गरेको महानगरले बाहिरबाट आयात समेत प्रतिबन्ध लगाउन नसक्दा अहिले किसानहरू छटपटीमा परेका हुन्। तर सडक पेटीमा फूल बेच्नेहरू छ्याप्ती भेटिए। भारतीय फूल समेत बजारमा भित्रियो र किसानहरू मर्कामा परे। यहाँका फूल व्यवसायीहरूले पनि फूल नबिकेको गुनासो गरेका छन्। विगतका वर्षमा बरु खुल्ला छोड्दा फूल बिकेको र आफूहरूले केही कमाई गरेको, तर यो वर्ष सबै फूल खेर गएको उनीहरूको भनाइ छ। महानगरले के का नै फूल व्यवसायीलाई काम गर्छौ, हितमा काम गर्छौ भन्दा झन हामीलाई घाटामा डुबायो, एक व्यवसायीले भने। दलाल मार्फत लुकीछिपी बिना भिजा अमेरिका पुगेका नेपाली युवकको ज्यान गएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 8 का स्थायी बासिन्दा 34 वर्षका सुभाष श्रेष्ठको ज्यान गएको हो। उनी गत सेप्टेम्बर 2 तारिकमा अमेरिका प्रवेश गरेको जनाइएको छ। दलाललाई मोटो रकम बुझाएर बिना भिजा अमेरिका पुगेका उनी त्यहाँ छिर्नासाथ अमेरिकी प्रहरीको नियन्त्रणमा पुगेका थिए। त्यसपछि उनलाई अध्यागमन हिरासतमा राखिएको थियो। टेक्सासको कर्नेस काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा आइएसको हिरासतमा रहेका श्रेष्ठको मृत्यु भएको अमेरिकाको immigration and custom enforcement agency आइसले पुष्टि गरेको जनाइएको छ। सन् 1989 को जुन 4 मा जन्मिएका सुभाषको मृत्युको कारण केही दिनमा सार्वजनिक हुने अपेक्षा गरिएको थियो। श्रेष्ठ गत सेप्टेम्बर 2 मा एरिजोनको लुकभिल नजिकैबाट बिना भिजा अमेरिका प्रवेश गरेका थिए। उनी अध्यागमन अधिकारीद्वारा निरीक्षण, भर्ना वा प्यारोल बिना नै अमेरिका प्रवेश गरेको आइसले जनाएको छ। भारत नियन्त्रित काश्मीरमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु भएको छ। साथै दुर्घटनामा अन्य 19 जना घाइते भएका छन्। बस पहाडी सडकबाट चिप्लिएर गहिरो खाडलमा खस्दा सो दुर्घटना भएको बताइएको छ। भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा 3 दिनदेखि सुरुङमा फँसेका 40 मजदुरहरूलाई अझै उद्धार गर्न नसकिएको जनाइएको छ। उनीहरूको उद्धारका लागि गरिएका अहिलेसम्मका प्रयास विफल भएका छन्। सुरुङमा पुरिएको माटोको ढिस्को खसेपछि उनीहरू थुनिएका हुन्। मंगलबार ड्रिल गर्ने मसिन लगिएकोमा उक्त मसिनमा प्राविधिक खराबी आएपछि उद्धारमा कठिनाई भएको हो। उद्धारमा संलग्न अधिकारीहरूका अनुसार अब दिल्लीबाट अर्को मसिन ल्याएर उद्धार कार्यलाई निरन्तरता दिने तयारी छ। सुरुङमा फँसेका सबै मजदुर अहिलेसम्म सकुशल रहेको बताइएको छ। उनीहरूलाई ट्युबका माध्यमबाट भोजन तथा पानीको व्यवस्था गरिएको छ।
बाह्रखाल यमुनोत्री राष्ट्रिय राजमार्ग अन्तर्गत सिलक्यारा र डन्डाल गाउँबीच बनाइएको सुरुङको एउटा भाग आइतबार बिहान पुरिएको हो। 4.5 किलोमिटर लामो सुरुङ माटो खसेर पुरिँदा भित्र काम गरिरहेका मजदुर थुनिएका छन्। चार पटकसम्मको असफलतापछि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले इजरायल हमास युद्ध सम्बन्धमा एक प्रस्ताव लैजानका लागि पाँचौं पटक प्रयास गरेको छ। यद्यपि शब्दमा सहमति जनाउनका लागि गम्भीर मतभेदहरूलाई हटाउन सकिन्छ वा सकिँदैन त्यो हेर्न पनि बाँकी छ। वार्ता अन्तर्गत विद्यमान मस्यौदामा सर्वसाधारणलाई अति आवश्यक सहायता प्रदान गर्नका लागि गाजापट्टीमा तत्काल विस्तारित मानवीय विरामको माग गरिएको छ। मस्यौदामा सर्वसाधारणका लागि सुरक्षाको आवश्यकता भएको, बालबालिकाका लागि विशेष सुरक्षाको माग गरिएको र बन्धक बनाउने कार्यमा प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्न सबै पक्षलाई माग गरिएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलिया आठौं पटक आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। बिहिबार भएको दोस्रो सेमिफाइनलमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 3 विकेटले हरायो। दक्षिण अफ्रिकाले दिएको 213 रनको लक्ष्य अस्ट्रेलियाले 47 ओभर 2 बलमा 7 विकेट गुमाएर भेटायो। अस्ट्रेलियाका ट्राभिल हेडले सर्वाधिक 62 रन बनाए। बलिङतर्फ दक्षिण अफ्रिकाका गेराल्ड कोटजी र तबरेज साम्सीले समान 2 विकेट लिए। यसअघि कोलकाताका इडेन गार्डन्स टस जितेर ब्याटिङ गरेका दक्षिण अफ्रिका 49 ओभर 4 बलमा 212 रनमा अल आउट भएको थियो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। देशभरको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही समय बादल लाग्ने देखिए पनि तत्कालै पानी नै परिहाल्ने अवस्था भने नरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भने हिमपातको सम्भावना छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहे पनि वर्षा गराउने प्रणाली विकास गराउन सक्ने प्रणालीको विकास भने भइसकेको छैन। तिहार सुरु भए लगत्तै देशभरको तापक्रम समेत घट्दै गइरहेको महाशाखाले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दीपावली सकिएसँगै तराई मधेसका जिल्लामा छठ पर्वको तयारी। छठ पर्वका लागि वीरगञ्जका पोखरीहरू सजाइँदै तिहारमा जुवा तास खेल्ने 165 जना पक्राउ, 34 लाख रुपियाँ बरामद। दिल्लीको वायु प्रदूषण नेपाल भित्रियो। काठमाडौँ उच्च जोखिममा। लेखनाथको घोतघोतेमा रहेको दृष्टिविहीन आश्रममा आगलागी, करिब 8 लाख रुपियाँ नगद समेत जलेर नष्ट। पोखराको एक फोटो स्टुडियोमा आगलागी, 20 लाख भन्दा बढीको क्षति। पोखरामा खुर्पाले हानेर बुबाको हत्या गरेका छोरा पाल्पाबाट पक्राउ। मिटर ब्याज नियन्त्रणको साइड इफेक्ट, ऋण पाउनै गाह्रो, ऋण नपाएर चाडपर्व मनाउन, उपचार गर्न र विदेश जान सकस। तराईका खुङखार डाँका विरुद्ध महोत्तरीमा प्रहरीले चलायो गोली, 2 जना घाइते। सिन्धुलीमा स्पिकर बजाउने क्रममा करेन्ट लागेर 15 वर्षका किशोरको ज्यान गयो। चिनिया कम्युनिस्ट पार्टीहरूद्वारा दलहरूलाई दिए 2 करोड 74 लाख बराबरको राहत सामग्री। 1.5 वर्षभित्र पूर्व राजा ज्ञानेन्द्र शासन सत्तामा फर्कने योग रहेको ज्योतिषीको दावी। टिकटक माथिको प्रतिबन्ध देशको र जनताको हितमा, संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवको भनाई। पोखरामा फूल किसानको बेहाल, भारतका फूल घर घरमा बेचिँदा स्थानीय कृषकहरू मर्कामा। भारत नियन्त्रित काश्मीरमा बस दुर्घटना, कम्तीमा 36 जनाको मृत्यु। 3 दिनदेखि सुरुङमा फँसेका 40 मजदुरको अझै उद्धार भएन। इजरायल हमास युद्ध पाँचौं पटक प्रस्ताव लैजाने प्रयासमा राष्ट्रसङ्घीय सुरक्षा परिषद। दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलिया आठौं पटक विश्वकप क्रिकेटको फाइनलमा। र देशैभरको मौसम सामान्यतया सफा रहने, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।